दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभावहरू, सदा जस्तै आज पनि हामी तपाईहरूमाझ देशभरका सयौं समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, देशभरका सयौं समाचार हामी तपाईहरूमाझ केही समयपछि प्रस्तुत गर्दैछौँ। तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज धनगढी पुगेका छन् र त्यसैगरी आर्जु राणा पनि धनगढी पुगेकी छन् भने दुवैजना नेता एउटै प्लेनमा जाँदै पनि बोलचाल भएको छैन, यसबारेमा पनि जानकारी दिनेछु। ममता हत्या प्रकरणबारे ठुलो प्रमाण फेला परेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। जीवित छिन् या मृत्यु भएको छ, यसबारेमा पुरै जानकारी। त्यसैगरी ममता घटना सेलाउन नपाउँदै फेरि अर्को अमेरिकामा अर्की एक नेपाली नर्सको पनि गोली हानी हत्या भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीको महिला उपाध्यक्षमा रामकुमारी झाँक्री पराजित भएका छन्। झाँक्रीलाई जयन्ती देवी राईले पराजित गरेका हुन्। राईले 199 मत ल्याउँदा झाँक्रीले 112 मत मात्र प्राप्त गरेका छन्। नेकपा एमाले विभाजनपछि बनेको नयाँ पार्टीमा रामकुमारी झाँक्रीलाई सचिवको जिम्मेवारी दिएको थियो। पार्टीको महिला उपाध्यक्षमा रामकुमारी झाँक्रीलाई पराजित गर्दै जयन्ती राई निर्वाचित भएका छन्। केन्द्रीय समिति सदस्यबाट पदाधिकारीका लागि चुनाव भएको हो। वरिष्ठ उपाध्यक्षमा राजेन्द्र पाण्डे निर्विरोध भएका छन्। यसअघि नै माधव कुमार नेपाल अध्यक्ष, झलनाथ खनाल सम्मानित नेता र घनश्याम भूषाल महासचिव चयन भइसकेका थिए। अन्य पदाधिकारी चयनका लागि भने मंगलबार मतदान भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। ममता काफ्ले घटना सेलाउन नपाउँदै अमेरिकामा फेरि अर्की नेपाली नर्सको हत्या भएको छ। सोमबार ह्युस्टन स्थित अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी मुना पाण्डेलाई हत्याराले उनको कोठाभित्र पसेर गोली हानेको प्रारम्भिक अनुसन्धानले पुष्टि गरेको छ। वेस्ट एयरपोर्ट बोर्डरमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफूले राखेको सर्भिलेन्स क्यामेरामा भिडियो फुटेजहरू प्रहरीले लगिसकेको छ। त्यसले गर्दा मुनाका हत्यारा पत्ता लगाउन सघाउ पुग्ने विश्वास समुदायले गरेको छ। उनी केही समय अगाडि अमेरिकी युवकसँग डेटिङमा रहेको र कोठाभित्र भेटेका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले त्यहाँ कोही पुरुष समेत बस्ने आशंका गरिएको छ। मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले जानकारी दिएका अनुसार हत्या शनिबार नै भएको अनुमान गरिएको छ। हत्याराले ओछ्यानमै गोली हानेको भिडियो हेर्दा सहजै अनुमान लगाउन सकिने अमेरिकाबाट प्रकाशित हिमालय खबरले जनाएको छ। ओछ्यानभरि कटकटिएको रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकोले घटना शनिबारतिरै भएको हुनुपर्ने आशंका सो भिडियो क्लिप लिएका स्थानीय नेपालीले बताएका छन्। उनले बताए अनुसार मुनालाई 3वटा गोली हानिएको थियो। ओछ्यानमा देखिएको रगतको टाटाले समेत उनलाई शरीरको माथिल्लो हिस्सामा पहिले गोली हानिएको हुन सक्ने अनुमान गरिएको छ। सन् 2021मा अध्ययनका लागि अमेरिका पसेकी मुनाले सन् 2022को जनवरीदेखि हिलक्रफ्ट स्थित काठमाडौँ करी रेस्टुराँमा करिब एक वर्ष काम गरेकी थिइन्। त्यतिखेरका सहकर्मी र रेस्टुरेन्टका ग्राहकहरूले मुना निकै मृत्युभाषी र असल व्यक्ति भएको प्रतिक्रिया दिएका छन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्रै छन्। मुनाको घर भोजपुर भएको बताइएको छ। काठमाडौँ करीका सञ्चालक रामकृष्ण सापकोटाले भने कामप्रति अति इमान्दार र ग्राहक सेवामा निकै अब्बल रहेको मुनाले काठमाडौँ करी छोडेपछि पनि धेरैसम्म ग्राहकहरूले मुनालाई खोजिरहेका हुन्थे। ग्राहक सेवाका लागि मात्रै होइन, किचन र बारमा समेत उत्तिकै सहयोग गर्न सक्ने र जुनसुकै काम पनि तुरुन्त सिक्न सक्ने क्षमता भएकी थिइन्। तर पछिल्लो समयमा भने उनको हत्या आफ्नै बोयफ्रेन्डले गरेको हुन सक्ने आशंका गरिएको छ। अनुसन्धान जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। गौरा पर्वको अवसरमा टुडी खेलमा सोमबार आयोजित कार्यक्रममा नाराबाजी गर्दै कार्यक्रम बिथुल्न खोजेको आरोपमा सुर्खेतका गोपीराज जैसी र अछामका रामबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। केपी शर्मा ओली चोर देश चोर लगायतका विभिन्न नाराबाजी गरिसकेपछि त्यहाँ काङ्ग्रेस सभापति देउवा कड्किएका थिए। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले घुमाउरो पाराले जवाफ फर्काएका थिए भने उनीहरूलाई पक्राउ गरेर अहिले के कारणले त्यस्ता अराजकता देखाएको, अराजकता तरिकाले नाराबाजी गरेको भन्दै प्रहरीले उनीहरूलाई अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गएको शनिबार सुनकोशी नदीमा जीप खस्दा बेपत्ता भएका भक्तपुरका 3 जना युवा अझै भेटिएका छैनन्। घटना लगतैदेखि निरन्तर खोजी गरिरहे पनि उनीहरूलाई फेला पार्न नसकेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्दराज काफ्लेले जानकारी दिएका छन्। हामीले शनिबारदेखि नै निरन्तर उनीहरूको खोजी कार्य गरिराखेका छौँ। काफ्लेले भने आज पनि बिहानदेखि खोजी कार्य जारी छ, तर उनीहरू फेला परेका छैनन्। बेपत्ता युवाको खोजीमा प्रहरीको गोताखोर टोली, जनपद प्रहरी र स्थानीयवासी खटिएका छन्। गएको शनिबार साँझ खोटाङको हलेसी महादेव मन्दिरको दर्शन गरेर काठमाडौँ फर्किँदै गरेका 4 युवा सवार प्रदेश 03 ख 023 च 63 66 नम्बरको हाइलक्स गाडी सिन्धुलीको गोलान्जोर गाउँपालिका 1 कुकुलेबाट सुनकोशी नदीमा खसेको थियो। उक्त गाडीलाई आइतबार बिहान 2:30 बजे सुनकोशीबाट निकालिएको थियो। गाडीमा सवार भक्तपुर सूर्यविनायक नगरपालिकाको जगाती घर भएका गाडी चालक 32 वर्षीय अबिन बडे, 30 वर्षीय परवीन स्यागु र 37 वर्षीय बलराम घटुवा नदीमा बेपत्ता भएका छन्। सोही गाडीमा सवार भक्तपुरकै 27 वर्षीय सुशान्त कक्षेपतिले भने दुर्घटना हुँदा सडकमा हाम फालेर ज्यान जोगाएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न सहकारीको अर्बौं ठगीमा संलग्न जितेन्द्र बाबु जीबी राईलाई पक्राउ गर्न नेपाल प्रहरीका दुई अधिकृत मलेसिया जाने भएका छन्। मलेसिया सरकारसँग समन्वय गरी उनलाई पक्राउ गरेर नेपाल ल्याउन सरकारले प्रहरी अधिकारी नै मलेसिया पठाउन लागेको हो। सहकारी ठगी गरेको रकम लुकाएर मलेसियामा भएका थिए। उनलाई पक्राउ गरेर नेपाल फर्काउन गाह्रो भएपछि सरकारले दुई प्रहरी अधिकारीलाई नै त्यहाँ पठाउन लागेको छ। यसका लागि इन्टरपोलसँग समेत समन्वय भइरहेको स्रोतले बताएको छ। राई विरुद्ध इन्टरपोलले पक्राउ रेड नोटिस जारी गरिसकेको छ। नेपाल, कास्की, रूपन्देही लगायत जिल्लामा उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। प्रहरीले अनुसन्धान गरेका बुटोलको सुप्रिम तथा पोखराको सूर्यदर्शन सहकारीका केही सञ्चालकहरू पक्राउ परी जेल परिसकेका छन्। राईले सहकारीको रकम अपलचन गरी ग्यालेक्सी टिभी लगायत संस्थामा लगानी गरेका थिए। सो टिभी डुबेपछि उनी फरार भएका हुन्। राई मलेसियामा रहँदै आएको प्रहरीले पत्ता लगाएको छ। राईसँगै सो ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएका छन्। राई र लामिछाने ग्यालेक्सी टिभीमा साझेदार थिए। रविले राईको ठगीको आफूले जिम्मा नलिन सक्ने बताएका छन्। रविको व्यक्तिगत खातामा सहकारीबाट कर्जा नआए पनि कम्पनीको नाममा आएको थियो। रवि गृहमन्त्री हुँदा मलेसियन गृहमन्त्रीसँग टेलिफोनमा कुरा गरी राईलाई पक्राउ गर्न आग्रह गरेका थिए। तर राईले मलेसियाको कानुन अनुसार उनलाई पक्राउ गरेर नेपाल पठाउन समस्या भएको हो। नेपाल र मलेसिया विरुद्ध सुपुर्दगी सन्धि छैन। नेपाल प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्की फरार रहेका राईलाई विदेशबाट पक्राउ गरी ल्याउन नेपाल प्रहरीले आफ्नो प्रयास जारी राखेको बताएका छन्। प्रहरी स्रोतका अनुसार राईलाई पक्राउ गरी ल्याउन अर्थ मन्त्रालयले 20 लाख रुपियाँ बजेट समेत निकासा गरेको प्रहरी स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नर्स ममता भट्ट काफ्लेको शव लुकाइएको आशंकामा प्रिन्स विलियम काउन्टीका अधिकारीहरूले नरेश भट्टको घरमा जाँच पडताल गरेका छन्। श्रीमती बेपत्ता पारेर शव लुकाउने जघन्य आरोपमा जेलमा रहेका भट्टको घरमा थप केही महत्त्वपूर्ण प्रमाण फेला परेको प्रहरीले जनाएको छ। अमेरिकी सञ्चार माध्यम फक्स 5 डीसीका अनुसार प्रहरीले महत्त्वपूर्ण प्रमाण फेला पारेको तर खोल्न नमिल्ने बताएका छन्। उक्त समाचार संस्थालाई मानासस पार्कका पुलिस प्रमुख मारियो लुगेले इमेलमा भनेका छन्। इमाले भनेका छन्, हामीले ममताका लागि धेरै खोजीहरू सञ्चालन गरेका छौँ र उनको खोजी कार्य जारी नै राखेका छौँ। आज हामीले थप प्रमाणहरूको लागि निवासमा अर्को खोजी वारेन्ट कार्यान्वयन गरेका छौँ। हामीले खोजिरहेको प्रमाणहरू अहिले खुलासा गर्न मिल्दैन। हामीले प्राप्त सुझावहरूको पालना गरिरहेका छौँ र यस केसको अनुसन्धान जारी छ, उनले भनेका छन्। उक्त घर खोज तलास गर्दा करिब 3 घण्टा लागेको थियो। ममताको शव अहिलेसम्म फेला नपरेकोले भट्टमाथि शव लुकाइएको आरोप लगाइएको छ। प्रहरी र समुदाय दुवैले ममतालाई खोज्ने अभियान जारी राखेका छन्। ममताकी साथी नादिना नायुरुले उनलाई खोज्न फेसबुक समूह सुरु गरेकी थिइन्। नेवारोका अनुसार लाउडाउन काउन्टी र मेरील्यान्डमा खोजी कार्यहरू विस्तार गरिएको बताइएको छ। ममता काफ्लेका श्रीमानले भने आफूले श्रीमतीको हत्या नगरेको बताइरहँदा प्रहरीले भने विभिन्न प्रमाणहरू फेला पारिरहेको छ। यता भने ममताको माइती पछि विक्षिप्त बनेको छ। उता भने ममता करिब 2 हप्तादेखि बेपत्ता भइरहँदा निकै ठूलो तनाव सिर्जना भएको छ। ममताका श्रीमान नरेश दत्तले भने आफूले हत्या नगरेको बताइरहेका छन्। ममता काफ्ले बेपत्ता भएको एक महिना पुगिसकेको छ। एक महिना यता उनलाई न कसैले देखेको छ न त उनको अवस्थाबारे कसैलाई जानकारी छ। अमेरिका स्थित भर्जिनियाको मनसास पार्क प्रहरीले उनको खोजी त गरिरहेको छ, तर ठोस उपलब्धि भने हासिल गर्न सकेको छैन। उनका श्रीमान नरेश भट्टमाथि हत्याको आरोप लागेको छ। अगस्त 22मा नरेशमाथि ममताको हत्या गरेर शव लुकाएको अभियोग लगाइएको थियो। उनी 23 अगस्त र 26 अगस्त गरी दुईपटक प्रिन्स विलियम अदालतमा उपस्थित भइसकेका छन्। तर नरेशले हत्याको आरोप निरन्तर अस्वीकार गर्दै आएका छन्। बरु आफै पीडित बनेको उनको दावी छ। अर्कोतर्फ अनुसन्धान अधिकारीहरूले हत्याको सङ्केत गर्ने केही प्रमाणहरू फेला पारे पनि ठोस प्रमाण भने भेटाउन सकेका छैनन्। मानस पार्कका प्रहरी प्रमुख मारिलो गुलेले आफूहरूले सक्रियतापूर्वकमा ममताको खोजी गरिरहेको बताएका छन्। उनले आफूहरूले थप प्रमाणहरू फेला पारेको पनि बताएका छन्, तर नयाँ प्रमाणबारे खोल्न नमिल्ने उनको भनाइ छ। मासनका पार्कका प्रहरी प्रमुखले आफूहरूले FBI भन्सार सीमा गस्तीको टोली र जासुसी निकायसँग मिलेर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। उनले आफूलाई अहिलेसम्म ममता जीवित रहेको विश्वास नभएको बताएका छन्। भन्न त मन छैन, तर मलाई ममता जीवित रहेको लाग्दैन, यसअघि मङ्गलबार अदालतमा सुनाइका क्रममा उनले भनेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रामेछापको दोरोमा सैलुङ गाउँपालिका 3 लेखर्कमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। यही भदौ 9 गते बिहान गएको पहिरोमा परी 4 घर बगाउँदा हराइरहेका 10 मध्ये मङ्गलबारसम्म 8 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको हो। आज एक महिलाको बायाँ घोडाको पैतलाको भाग मात्र भेटिएपछि उनका श्रीमान कुमार पहरीले सो आफ्नो श्रीमतीको भएको स्वीकार गरेपछि शनाखत गरी परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। गत शनिबार राति परेको अविरल वर्षाका कारण सो गाउँपालिकाको वडा नम्बर 3 लेखर्कमा पहिरोमा परेर 11 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये एकजनालाई जीवितै उद्धार गरिएको थियो भने 6 जनाको शव सोही दिन नै निकालिएको थियो। त्यसपछि एकको शव र हिजो एकजनाको पैतलाको भाग फेला परेपछि मृत्यु हुनेको संख्या 8 पुगेको छ। उक्त पहिरोमा परी हराइरहेका सोही वडाका 55 वर्षीय काले पहरी र 50 वर्षीय झ्याउ कुमारी पहरी अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइराखेको छ। पहिरोमा परी सो वडाकी 30 वर्षीय चण्डिका श्रेष्ठ, निजका 18 महिनाका छोरा आयुष श्रेष्ठ, सोही वडाका 57 वर्षीय उर्मिला पहरी, 30 वर्षीय सन्धि पहरी, 11 वर्षीय सन्तोष पहरी, 14 वर्षीय विज्ञान पहरीको शव आइतबार नै फेला पारी परीक्षण प्रस्ताव परिवारलाई जिम्मा लगाइएको प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसकी नेत्री एवं परराष्ट्र मन्त्री आर्जु राणा देउबा बुधबार एउटै फ्लाइटमा धनगढी पुगेका छन्। काङ्ग्रेस माओवादीको गठबन्धन टुटेपछि सम्भवतः पहिलोपटक उनीहरू यसरी निकट भएका हुन्। प्रचण्ड र आर्जु देउबा एउटै फ्लाइटबाट धनगढी पुगेपछि धनगढी विमानस्थलमा पत्रकारहरूले प्रचण्डसँग संक्षिप्त प्रतिक्रिया लिँदा उनले हेलो हाई मात्रै भएको बताएका छन्। पत्रकारले कोसँगै आउनु भएको हो, केही राजनीतिक गफ भयो कि भन्ने जिज्ञासामा उनले हाई हेलो मात्रै भएको प्रतिक्रिया दिएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डसहित माओवादीका पदाधिकारी माओवादीको प्रदेश स्तरीय कार्यक्रमका लागि धनगढी पुगेका छन्। यसैगरी आर्जु गौरादेवीको पूजा विसर्जन गर्न धनगढी स्थित निवासमा पुगेकी हुन्। 2 दिनको कार्यक्रम तालिका सहित उनी धनगढीमा रहनेछन्। यति बेला यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। आलोपालो सरकार चलाउने कुरामा खटपट भएपछि माओवादीसँग गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरी आर्जु राणा परराष्ट्र मन्त्री बनेकी हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टुडीखेलमा सोमबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष एवं पूर्व प्रधान एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजीलाई सांसद डा अमरेश कुमार सिंहले खतराको घन्टी भएको बताएका छन्। स्वतन्त्र सांसद सिंहले नेताहरू नसुध्रिए स्थिति भयावह हुन सक्ने औलाएका छन्। टुडीखेलमा घटना भएको छ, त्यो हाम्रा लागि खतराको सङ्केत हो। उनले प्रश्न गर्दै भने, नेताजीसँग प्रश्न गर्न चाहन्छु, पहिले जस्तो गर्ने कि सुध्रिने? बङ्गलादेशमा शेख हसिनासँग 7 महिनाको ताजा 2/3 बहुमत भए पनि त्यसले काम नगरेको सांसद सिंहले टिप्पणी गरेका छन्। लोकतन्त्र कहीँ जाँदैन, तर हावा हुन्डरीमा नेताजी र दलहरू जान सक्छन्, याद रहोस्। पछिल्लो समयमा माइतीघर मण्डलादेखि सिंहदरबारसम्म प्रदर्शनकारीहरूले आक्रमण गरिराखेका छन्। दिनका दिन प्रदर्शन भइरहेका छन्। साथै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले वर्तमान सरकार लुटेराहरूको सरकार भएको र राज्य मातहतका संस्थाहरूले दोहन गरेर डुबाउन लागि परेको आरोप लगाएका छन्। काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समितिको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष शाहले वर्तमान सरकारले जनताका लागि केही गर्न नसक्ने दावी गरे। प्रमुख पार्टीका शीर्ष नेताहरूको सत्ता स्वार्थले सबैलाई लज्जित बनाएको आरोप उनले लगाएका छन्। अति राजनीतिक गतिविधिले प्रदेश र स्थानीय सरकार सहज रूपमा चल्न सकेको उनको गुनासो छ। राज्य मातहत रहेका संस्थाहरूलाई दोहन गरेर डुबाउन सरकार लागि परेको आरोप उनले लगाएका छन्। जनतालाई करको बोझ बोकाएर सत्तामा बसेर प्रमुख पार्टीहरूले लुट मचाइरहेको उनको आरोप छ। देश असफलताको कगारमा छ, बर्बादी हुँदैछ, जनता केही पनि होइनन् भन्ने सन्देश गएको छ। दुई दलका प्रमुख नेता दुई नेताको सत्ता स्वार्थले आज पनि लजाएको छ। उनले भने, जनतालाई एउटा बाचा गरेर काम अर्को गर्दा आउने पुस्ताले के सिक्ने तपाईहरूबाट? यस्तो प्रश्न सोद्धा जनतालाई अजारक देख्छन्। वर्तमान सरकार र दलहरूले जनतालाई सहज जीवनयापन नदिने भन्दै अध्यक्ष शाहले त्यस्तो प्रतिक्रिया जनाएका हुन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणले ताकता गर्दा पूर्व मन्त्री परिषद र वर्तमान सरकारका प्रधानमन्त्री नै हस्तक्षेप गरेर अहिले आरोप प्रत्यारोपमा उत्रिएका छन्। तथ्य तथ्याङ्क र विगतका निर्णय तथा निर्देशन केलाउँदा विद्युत प्राधिकरणले बक्यौता उठाउन प्रयास गरे पनि उद्योगी तथा व्यापारीहरूले प्रधानमन्त्रीलाई नै गुहार्ने र त्यसका आधारमा मन्त्री परिषदले नै हस्तक्षेप गरेको देखिन्छ। बक्यौता उठाउन प्राधिकरणले पहिलो पटक 2076 चैत्र 5 मा विराटनगरका केही उद्योगहरूको बिजुलीको लाइन काटेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदका ऊर्जा मन्त्री वर्षमान पुन, अर्थमन्त्री युवराज खतिवडा र उद्योग मन्त्री लेखराज भट्टको बैठकले बिजुली नकाट्न प्राधिकरणलाई निर्देशन दिएको थियो। उनीहरूको निर्देशन अनुसार प्राधिकरणले थप उद्योगको बिजुली काटेन, काटिएका उद्योगको बिजुली पनि जोडिदियो। लगतै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 7 दिने स्पष्टीकरण सुन्ने निर्णय पनि मन्त्री परिषदले गरेको थियो। त्यसअघि ओली नेतृत्वको मन्त्री परिषदको 21 पुस 2076 को बैठकले बक्यौता विवादमाथि अध्ययन गर्न भन्दै तत्कालीन ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिले महसुल बक्यौतालाई 3 अवधिमा विभाजन गरी अध्ययन गरेको थियो। समितिले 2072 साउनदेखि पुससम्मको महसुल बक्यौताको विषय विद्युत नियमन आयोगबाट सहजीकरण सहित विवाद निरूपण हुनुपर्ने, 2072 माघदेखि लोडसेडिङ अन्त्य हुनु अगाडि 2075 वैशाख मसन्तासम्म सञ्चालक भक्तबहादुर पुन संयोजकको प्रतिवेदनका आधारमा रकम असुल उपर गर्ने र 2075 वैशाखपछि लोडसेडिङ अन्त्यपछिको अवस्थामा विद्युत नियमन आयोगबाट विवाद निरूपण हुनुपर्ने सिफारिस गरेको थियो। यो सुझाव तथा अन्य विश्लेषणका आधारमा विद्युत नियमन आयोगले बक्यौताबारे कुनै निर्णय नगरिदिएको भन्दै प्राधिकरणले 2080 भदौ 17 फेरि 15 दिने सूचना जारी गरेर उद्योगीहरूलाई रकम दाखिला गर्न सार्वजनिक सूचना जारी गर्यो। सूचना जारी भए लगत्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल नेतृत्वको करिब 40 उद्योगी व्यवसायीको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गुहार्यो। त्यसपछि प्रधानमन्त्री दाहालले विवादित विषय भएको र समाधान गर्नुपर्ने भन्दै लाइन नकाट्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका थिए। आफूले बिजुली नकाट्न निर्देशन दिएका दाहालले नै 4 महिनापछि 2080 पुसमा उद्योगको बिजुली काटेर भए पनि बक्यौता उठाउन निर्देशन दिएका थिए। दाहालको निर्देशन लगतै पुस 5 देखि प्राधिकरणले 24 उद्योगहरूको लाइन काटिदिएको थियो। 2080 पुस 24 मा बसेको मन्त्री परिषद बैठकले लाइन काटेको उद्योगमा तत्कालीन विद्युत जोड्न प्राधिकरणलाई निर्देशन दिनुका साथै विवाद समाधान गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको थियो। लाल आयोगले 2081 वैशाखमा 2072 साउनदेखि पुससम्म तत्कालीन महसुल निर्धारण आयोगबाट महसुल निर्धारण भई नसकेको, 2072 माघदेखि 2075 वैशाखसम्म तत्कालीन आयोगबाट महसुल निर्धारित भइसकेको र 2075 जेठदेखि 2077 असारसम्म प्राधिकरणको सूचना अनुसार नै लोडसेडिङ अन्त्य भएको गरी 3वटा अवधिको अध्ययन गरेर प्रतिवेदन बुझाएको थियो। 2072 माघदेखि 2075 वैशाखसम्म तत्कालीन आयोगबाट महसुल निर्धारित भइसकेको बक्यौता उठाउनु पर्ने र 2075 जेठदेखि 2077 असारसम्म लोडसेडिङ अन्त्य भइसकेकाले उठाउन नहुने सुझाव दिएको थियो। 2081 वैशाख 27मा दाहाल नेतृत्वकै मन्त्री परिषदले उक्त आयोगको प्रतिवेदन स्वीकृति गर्दै कार्यान्वयन गर्ने निर्णय गरेको थियो। विद्युत प्राधिकरणले प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगतै असार पहिलो साता 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल दर अनुसार 25% थप दस्तुर सहितको महसुल 15 दिनभित्र बक्यौता तिर्न उद्योगहरूलाई पत्रचार गरेको थियो। असार 25मा महसुल बुझाउने समय सीमा सकिएको र बक्यौता नतिरेको भन्दै प्राधिकरणले 6 उद्योगको बिजुली काटिदिएको हो। त्यसको 5 दिनपछि अर्थात् असार 31मा केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भयो। सरकार गठन भए लगतै ऊर्जा मन्त्री दीपक खड्का कड्किएर कुलमान घिसिङलाई नै हटाउन ताकेता गर्न थाले। त्यसपछि दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरा पर्वको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रममा होहल्ला गरेको अभियोगमा पक्राउ परेका युवालाई रिहा गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद ढकालले गौरा पर्वमा टुँडिखेलमा आयोजित कार्यक्रममा युवाहरूले विरोध भाषण गरेका भन्दै युवालाई अराजक शैली भनेर पक्राउ गर्नु गलत भएको बताए। उनले युवाहरूका विरोधका बोली सरकारले सुन्नुपर्ने बताएका छन्। उनले स्वदेशमा अवसर र रोजगारीबाट वञ्चित युवाहरूले सिंहदरबारभित्रका बेइमानहरूलाई खबरदारी गरिएको भन्दै उक्त कारण समाउन नपाइने बताएका छन्। उनले युवाहरूलाई त्रसित नबनाउन आग्रह गरे। ढकालले भनेका छन्, गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरेका हुन्। सरकारले त्यो भिडियो फुटेज स्क्रिनिङ गरी गरी हिजोबाट ती युवाहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ। युवाले राखेको विरोधका बोली राज्यले सुन्न सक्नुपर्छ। ती युवाहरूलाई तत्काल रिहाको माग गर्न चाहन्छु। साथै विभिन्न जिल्लामा स्ट्याटस लेखेकै भरमा युवाहरूलाई समातिएको समाचार आएको छ। कमिलाको उड्ने बेला प्वाक पलाउँछ। सरकारले यो रवैया देखायो भने कमिलाको प्वाक पलाए जस्तै हुन्छ। उनले स्ट्याटस लेखेको भरमा विभिन्न जिल्लामा युवाहरूलाई समातिएको भन्दै यस्तो रवैया नदेखाउन सरकारलाई चेतावनी दिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखरेनी गाउँपालिका 2 एनापहरा स्थित मर्स्याङ्दी नदीमा भएको बस दुर्घटनामा बेपत्ता भएका एकजना अझै फेला पर्न सकेका छैनन्। गत शुक्रबार पोखराबाट काठमाडौँतर्फ गइरहेको भारतीय नम्बर प्लेट UP 53 FT 7623 नम्बरको बस मर्स्याङ्दी नदीमा खस्दा बेपत्ता भएका 22 वर्षीय गोकडी सन्दीप सरोदे अझै नभेटिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिएका छन्। दुर्घटनामा 27 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका थिए। बेपत्ता भएको सरोदेको खोजी भइरहे पनि फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। बेपत्ता भएका सरोदेका बुबा आमाको सोही दुर्घटनामा परी मृत्यु भएको थियो। 27 मध्ये 25वटा शव भारत पुर्याइएको छ भने 2वटा शव युपीका बस चालक र सहचालकको भएको भएपछि हवाई स्थलगत मार्ग हुँदै युपी पुर्याइएको जनाइएको छ। भारतलाई भने सेनाको टोली आएको थियो लिन।